कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अध्येम मे विश्रुतमानस राजहंस। प्राण प्रयाण समय कफवात पीतै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। नमस्कार। मेरो अध्यात्म टेलिभिजन मार्फत म मेरो व्यक्तिगत तर्फबाट केही भक्ति सूत्रहरू प्रस्तुत गर्न लागिरहेको छु र आजको यस श्रृङ्खलामा मैले भक्तिका केही महिमाहरू र जीवन र जगतका बारेमा भागवत धर्मले हामीलाई जिउने कला कसरी सिकाउँछ यसका बारेमा केही कुराहरू प्रस्तुत गर्दैछु। मेरो परिचय दिनुपर्दा म ज्योतिष पण्डित सुमन दवाडी र वास्तवमा मनुष्य जन्म तब सार्थक हुन्छ जबसम्म भक्ति उसमा रहन्छ र विभिन्न धर्मशास्त्रहरूले हामीलाई भक्तिका महिमाहरूका बारेमा धेरै कुराहरू वर्णन गरेका छ र त्यसलाई आत्मसात गर्दै हामीले कुनै एक प्रकारको भक्ति मात्र गर्न सक्यो भने पनि त्यो जीवन पवित्र रहन सक्छ। यसका बारेमा धेरै धर्मगुरु विद्वान ज्ञानीहरूले धेरै प्रकारले व्याख्या गर्नुभएको छ। जस्तो नवधा भक्तिका माध्यमबाट श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्य साख्य आत्मा निवेदनं। भगवानको कथा सुन्नु, यसलाई श्रवण भक्ति भनिन्छ। यो श्रवण भक्ति राजा परीक्षितले गर्नुहुन्थ्यो भनेर भागवतमा व्याख्या गरिएको छ। जुन राजा परीक्षितले आफ्नो सम्पूर्ण सुख सुविधालाई त्यागेर प्राय प्रवेश बस्दाखेरिमा शुकदेव स्वामीले आएर तिनी श्रवण भक्तिका महिमाहरू अर्थात् भागवतका महिमाहरू सुनाउनु भएको थियो। अर्को हुन्छ कीर्तन भक्ति। कीर्तन भक्ति गर्ने शुकदेव स्वामी हुनुहुन्छ, जसले तिनी परब्रह्म परमात्माको चिन्तन ध्यान मनन गरेर यो कीर्तन भक्तिका महिमाहरू राजा परीक्षितलाई वर्णन गर्नुभएको थियो। अर्को हुन्छ स्मरण भक्ति। स्मरण भक्ति भनेको मनमा अन्तर्हृदयमा परमात्माको त्यो छविलाई लगेर राख्नु र ध्यान गर्नु र परमात्माको त्यो स्वरूपको चिन्तन गर्नु। जस्तो प्रहलाद जस्ता भक्तले त्यो स्मरण भक्ति आमाका गर्भमा रहँदाखेरिमा पनि गर्नुभएको थियो भनेर बताइन्छ। पादसेवन भक्ति माता लक्ष्मीले भगवान नारायणको सेवा गरेको भक्ति जस्तै यो प्रकारको भक्तिको महिमाहरू रहेका छन्। अर्चन भक्ति पृथु महाराजले भगवानको अर्चना भक्ति गर्नुहुन्थ्यो। कुनै पनि भावनाबाट उहाँले कर्म गर्नुहुन्न थियो, केवल प्रेमबाट भगवानको अर्चना भक्ति। हामीलाई लाग्छ हामीले एउटा पुष्प लगेर भगवानलाई अर्पण गर्छौँ, तर हामीभित्र अनेक प्रकारका तृष्णा, अविद्या, अस्मिता, राग, द्वेष, अहमता, ममता यस्ता छन् भने त्यो भक्ति फुलै चढाए पनि कुनै अर्थ रहँदैन। त्यसै कारण त्यहाँबाट हामीले के जान्नुपर्दछ भने सबभन्दा ठुलो कुरो भक्ति भनेको भगवान हाम्रो यो शुद्ध हृदय लगेर परमात्मामा अर्पण गर्नु यो सबभन्दा ठुलो भक्ति हो। अनि दास्य भावले हनुमानजीले भगवान रामको पूजा गर्नुहुन्थ्यो, आत्मनिवेदन गर्दै उता बलि महाराजले वामन भगवानको पूजा गर्नुहुन्थ्यो। र हामीलाई धेरै धर्मशास्त्रले सिकाएको छ धेरै कुराहरू। त कस्तो सिकाएको छ भने जस्तो नारद नाम गर्नुभएका योगी ऋषिले केवल ब्राह्मणहरूको साधुको सत्सङ्गद्वारा भगवानलाई प्राप्त गर्नुभयो र उहाँ कच्चा योगी भए पनि अर्को जन्ममा गएर परमात्मालाई प्राप्त गर्न सक्नुभयो, किनकि त्यो हो भक्ति। र भागवतमा पनि धेरै प्रकारका भक्तिका महिमाहरू वर्णन विस्तार गरिएको छ। हामीले भागवतका महिमाहरू श्रवण गर्छौँ, सुन्छौँ। त हामीलाई के सिकाइरहेको छ त भागवतले भन्दा जीवन जिउने कला के हो, हाम्रो वास्तविक जीवन के हो, त्यसका बारेमा भागवतले बुझाइरहेको छ। र परीक्षित राजा जसले अनसन व्रत बस्दा भगवान हरिको ध्यान गर्दै सम्पूर्ण आफ्नो आसक्तिलाई त्यागेर केवल परमात्माको त्यो श्रवण भक्तिलाई स्वीकार गर्नुभयो। र यस्ता पात्रहरू धेरै धर्मशास्त्रहरूमा दिएको छ, लेखिएको छ। धेरै धर्मशास्त्रहरूले हामीलाई धेरै मार्गहरू देखाउँछ। र जबसम्म हामीले आफ्नो सद्विचार सत्कर्मद्वारा हामीले आफ्नो कर्म राम्रो बनाउन सक्दैनौँ तबसम्म हाम्रो यो जीवन मुक्ति हुन सक्दैन। त्यसैले परीक्षित महाराजले चाहिँ त्यो अवस्थामा गएर 7 दिनमा ब्रह्मश्राप पर्दाखेरिमा सम्पूर्ण आसक्तिहरूलाई, तृष्णाहरूलाई, सबै इच्छा शक्ति चाहनालाई त्यागेर केवल परमात्माको सेवामा लाग्नुभयो। यो उदाहरण रहेको छ।
र यस्ता प्रकारका धेरै धेरै उदाहरण धेरै धर्मशास्त्रहरूले हामीलाई दिएको छ। र म भन्छु आदरणीय भक्त सज्जन, कुनै एक ब्राह्मण प्रवचन गर्दै हुनुहुन्थ्यो। एउटा छोटो दृष्टान्त पनि यसमा। प्रवचन गर्दै गर्दाखेरिमा उहाँको प्रवचन अत्यन्तै भक्तिरस थियो। भन्नुहुन्थ्यो श्रोताहरूलाई भगवानको कथा श्रवण गर्नु अनि कीर्तन गर्नु र निधिध्यासन अर्थात् व्यवहारमा पनि लगाउनुपर्छ भनेर यो भावनाबाट कथा गर्नुहुन्थ्यो। धेरै भक्त समाजहरू आउनुहुन्थ्यो, त्यो कथाहरू श्रवण गर्नुहुन्थ्यो। एक दिन मूर्ति बनाउने मूर्तिकारलाई पनि त्यो कथाको इच्छा भएछ, आज म पनि भगवानको सेवा गर्न पाउँछु भन्ने चाहना गरेर त्यो कथास्थल पुग्नुभयो। कथास्थल पुगिसकेर बस्नुभयो यथोचित आसनमा। त्यसपछि कथा सुन्नुभयो। उहाँले कस्तो सुन्नुभयो त भने गुरुले बताउनु भएको थियो कथा श्रवण गर्नु अर्थात् सुन्नुपर्छ है। भगवानको महिमालाई जति सक्दो हामीले श्रवण गऱ्यौँ, कानरूपी जिब्रोद्वारा आस्वादन गर्न सक्यौँ भने त्यो जीवन पवित्र हुन्छ। र त्यसलाई कीर्तन गर अर्थात् वाणीलाई शुद्ध गरेर भगवानमा चाहिँ को नामहरू जप भन्नुहुन्थ्यो। र अनि निधिध्यासन गर अर्थात् व्यवहारमा पनि त्यसलाई प्रयोग गर्नुपर्छ। सुनेको मात्र भएर पनि हुँदैन, धेरै सुन्न त धेरै शास्त्रहरूले धेरै धेरै कुराहरू सुनाएको छ, सुन्न पाइन्छ पनि, तर त्यो शास्त्रले सुनेका कुरा यद्यपि आफ्नो वास्तविक व्यवहारिक जीवनमा प्रयोग गर्न सकिएन भने त्यो सुनेको कुनै अर्थ रहन्न। तर ती भक्त मूर्ति बनाउने मूर्तिकार त्यो कथामा अत्यन्तै उहाँलाई घत लाग्यो। उहाँले इच्छा गर्नुभयो, मेरो पेसा त मूर्ति बनाउने पनि हो, कथा पनि सुन्नुपर्छ, तैपनि आज म मूर्ति बनाउँछु भनेर गुरुले बताएको जस्तै गरी दुईवटा मूर्ति बनाउनु भएछ। कस्तो मूर्ति त भन्दा गुरु वशिष्ठको मूर्ति बनाउनु भएको रहेछ। दुईवटै मूर्ति उस्तै प्रकारको रहेछ, तौल पनि उत्रै अनि आकार पनि उत्रै, आकार प्रकार सबै हेर्दाखेरिमा त्यो मूर्ति उस्तै खालको रहेछ। अनि बजारमा गएर त्यो मूर्ति लिएर बेच्न बस्नुभएछ त्यो मूर्तिकार। अनि मूर्तिको मूल्य राख्नुभएछ, एउटा मूर्तिको मूल्य 500 रुपियाँ, अर्को मूर्तिको मूल्य 5 लाख रुपियाँ भनेर राख्नु भएको छ। र दुईटा मूर्ति हेर्दाखेरिमा दुवै मूर्ति बराबर छ, समान छ, तैपनि एउटाको चाहिँ 500 अर्कोको 5 लाख रुपियाँ कसरी? सारा भक्त समाजहरू आउनुहुँदो रहेछ बाटोमा, आउँदै गर्दा सोध्नुहुँदो रहेछ के गरेको यो भनेर सोद्धा मैले मूर्ति बनाएर बेच्न लागेको भन्दा रहेछन्। भन्दाखेरिमा कति हो त यसको मूल्य भनेर सोधे। सोद्धाखेरिमा मूर्तिकार भन्नुहुँदो रहेछ एउटा मूर्तिको 500 रुपियाँ, अर्को मूर्तिको मूल्य 5 लाख रुपियाँ। सबै अचम्मित भए, कसरी हुन्छ यो, मूर्ति त एउटै छ तर दुईवटामा अन्तर कसरी? अनि फेरि मूर्तिकारले भन्दा रहेछन् हजुरहरूले चिनेर चाहिँ लिएर जानुहोस्, कुन चाहिँ 500 हो कुन चाहिँ 5 लाख हो म चाहिँ भन्दिनँ त्यसको भनेर भन्नुभएछ, त्यसको मूल्य म भन्दिनँ। भनिसकेपछि धेरै भक्तहरू त्यही बाटो आए, कसैले पनि त्यो मूर्तिलाई चिन्न सकेन, ओल्टाइ पल्टाइ गर्दा रहेछन्, कहिले यता पल्टाउने कहिले अर्को ठाउँमा पल्टाउने, हेर्ने उस्तै छ आकार, देखिँदैन केही, कुन चाहिँ हो 500 कुन चाहिँ 5 लाख। त्यसपछि अलि साँझ साँझ पख भएको थियो, गुरु त्यही बाटो कथा सकेर आउँदै हुनुहुँदो रहेछ र गुरु आएर हेर्नुभयो मूर्तिकार अगाडि बसेर मूर्ति बेचिरहेका। गुरुलाई के लाग्छ भने जुन स्थानमा आफू बसेर प्रवचन गरिरहेको थिएँ त्यो स्थानमा मेरा भक्तहरूले कस्तो प्रकारले कथा सुनिरहेका छन्, कुन भावनाबाट सुनिरहेका छन्, कुन प्रकार कस्तो प्रेम रहेको छ यिनीहरूमा, त्यो सबै कुरा गुरुलाई थाहा हुन्छ। अनि गुरुले सोध्नुभयो, बाबु तिमी मेरो कथामा आएका थियौ भनेर सोध्नुभयो। अनि मूर्तिकार भन्छन्, हो गुरुदेव म हजुरको कथामा थिएँ, आएको थिएँ, तर आज आउनु पाइनँ। अनि के गरेको यो भनेर गुरुले सोध्नुभयो। सोधिसकेपछि त्यो मूर्तिकार भन्छन्, मेरो कर्म मेरो काम यही छ गुरुदेव भने। भनिसकेपछि अनि कति हो त यसको मूल्य भनेर फेरि गुरुले त्यहाँ प्रश्न गर्नुभयो। अनि मूर्तिकार भन्छन्, गुरुदेव मैले हजुरलाई के ढाँटौँ, हजुरसँग ढाँट्न त नहुने, तैपनि एउटा मूर्तिको मूल्य 500 रुपियाँ, अर्को मूर्तिको मूल्य 5 लाख रुपियाँ। भन्दाखेरिमा गुरुले के गर्नुभयो भने आफ्नो कोटको बगलीबाट एउटा कपास झिक्नुभयो, त्यसको सुत्लो बनाउनु भयो, त्यो सुत्लो लगेर एउटा मूर्ति लिनुभयो, त्यसको कानमा लगेर त्यो सुत्लो राख्नुभयो र त्यहाँबाट जब सुत्लो पसाउनु भएको थियो त्यो कपासको सुत्लो अर्को कानबाट निस्कियो, त्यो मूर्ति राख्नुभयो भुइँमा। फेरि अर्को मूर्ति उचाल्नुभयो, त्यो मूर्तिको कानमा फेरि त्यसै गरी कपास पसाउनु भयो, पसाएको अर्को कानबाट निस्किएन, त्यो कपासको सुत्लो त भित्र हृदयतर्फ प्रस्थान गरेछ, अन्तर हृदयमा प्रवेश गरेछ। अनि भन्नुभयो गुरुले, पहिलो मूर्तिको मूल्य 500 रुपियाँ, यो मूर्तिको मूल्य, पछिल्लो मूर्तिको मूल्य 5 लाख रुपियाँ, जुन मूर्तिभित्रसम्म प्रवेश गर्यो। आदरणीय भक्त सज्जन, मैले भन्न खोजेको कुरा के हो भने यो मूर्तिको उदाहरण दिन खोजेको भनेको भगवानको भक्तिको महिमा यस्तो हुन्छ।
कि कथा सुन्नु तर सुनेका कुरा व्यवहारमा लगाउनु यो उदाहरण मात्रै हो। किनकि यताबाट सुन्यो अनि यताबाट उडाएको जस्तो भयो भने त्यो 500 रुपियाँ भनेको अत्यन्तै थोरै हुनसक्छ, त्यो कथा सुनेको पुण्य प्राप्त भएन। तर यताबाट सुनेको भित्र प्रवेश गर्यो, यताबाट छिरेको कपास भित्र प्रवेश गर्यो भनेको त्यो कथाको मूल्य धेरै भयो कि 5 लाख रुपियाँ। यसमा कुनै मूल्यको गणना गरिएको होइन, यो केवल भक्तिको र कथाको चाहिँ महिमाको वर्णन गरिएको हो। र यस्तो प्रकारको भक्तिहरू हामीले हाम्रो जीवनमा गर्न सक्नुपर्छ। त्यसैबाट नै हाम्रो यो मनुष्य जीवन सार्थक हुन्छ। विभिन्न देवी देवताको उद्गम स्थल, जन्मस्थल, तपोभूमि, यस पवित्र भूमिमा जन्म लिन पाउनु पनि, त्यसमा पनि भगवानको भक्ति गर्न पाउनु यो अत्यन्तै ठुलो कुरा हो। र यसमा के भने हामीलाई भगवानले जुन प्रकारले यो मनुष्य चोला दिनुभएको छ, ज्ञान सुन्नका लागि भनेर कान बनिए के गर्नु ती कुण्डल, दान गर्नका लागि भनेर हात बनिए बाला भिरिके फल, मन्त्र पढ्न र जप्न जिब्रो बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। त्यसैले यो कानको सार्थकता त्यहाँ हुन्छ जबसम्म कानले ज्ञान सुन्छ, ज्ञान प्राप्त गर्छ, अब कानको सार्थक हुन्छ। कुण्डल मात्रै कानमा झुन्डिएर त्यसको कुनै पनि सार्थकता हुन सक्दैन। दान गर्नका लागि भनेर हात बनिए बाला भिरिके फल। त्यसैले हातको उद्देश्य भनेको के हो त भने जबसम्म उसले प्रभुको सेवा गर्न सक्छ, प्रभुको चरणलाई स्पर्श गर्न सक्छ, प्रभुको भक्तिमा चाहिँ लाग्न सक्छ भने त्यो हात अब सार्थक हुन्छ। बाला भिरिके फल, मन्त्र पढ्न र जप्न जिब्रो बनियो न स्वादका खातिर। र जिब्रो किन बनियो त भन्दा भगवानको यस कीर्तनहरू गाउनका लागि मन्त्र पढ्न जप्न जिब्रो बनिएको छ। यो जिब्रो तबसम्म सार्थक छ तबसम्म जबसम्म भगवानका नामहरू हामी जप गर्न सक्छौँ। यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। श्रृङ्गार भनेको सजिनुमा हाम्रो यो शरीर होइन, यो उपकार भनेको अरूलाई लगेर मलमपट्टि लगाउनु मात्रै उपकार होइन, आफ्नो अन्तरात्मा शुद्ध गरेर अनि अरूको सेवा गर्नु यही नै हो उपकार। र यस्तो प्रकारको भक्तिका महिमाहरू वर्णन गरिएको छ। र भागवतमा धेरै भक्तका कथाहरू आउँछन्, जस्तो ध्रुवले, सानो 5 वर्षका एउटा ध्रुव बच्चा जसले आफ्नी सानी आमाको वचनलाई सहन गर्न नसकेर जङ्गलमा जानुभयो। जङ्गलमा जाँदा नारद ऋषिको ज्ञान उपदेशबाट भगवानलाई प्राप्त गर्नुभयो। किनकि भगवानलाई प्राप्त गर्न उमेरको कुनै गणना हुँदैन, जस्तो सुकै अवस्था जुनसुकै अवस्थामा पनि त्यसलाई सनै सनै बिस्तारै बिस्तारै प्रयत्न गर्नुपर्दछ, त्यो प्राप्त हुन्छ। ती ध्रुवले त्यसरी भगवानलाई प्राप्त गरेका थिए। र यस्ता प्रकारका ध्रुवका महिमाहरू पनि भागवतमा वर्णन विस्तार भएका छन्। विदुर महाराज जसलाई नपुग्दो केही थिएन, आफ्नो सम्पूर्ण राज्य सुख सुविधा हुँदामा पनि उहाँले दुर्योधनका महललाई त्यागेर भगवानको सेवामा लाग्नुभयो। र यस्ता भक्तहरू रहेका छन् आदरणीय भक्त सज्जन। र त्यसै कारण यो संसार भनेको कस्तो छ भने व्यापक छ, असार छ। यसमा पार पाउने कुरा भनेको के हो त भने हामीले के कर्म गरिरहेका छौँ, हामीले गरेको कर्मबाट हाम्रो कस्तो फलहरू भोलि प्राप्त हुँदैछ, त्यसको लागि पनि विचार विमर्श गर्नु जरुरी रहेको छ। किनकि कर्म यदि हामीले अहिले सत्कर्म गर्न सकेनौँ र त्यस कर्मको प्रभावबाट नभोगी सुख पाइन्न लेखेको कर्ममा जति नाभुक्तम छेते कर्म कल्पकोटि शतैरपि, जति लेखेको छ ती कर्ममा हामीले प्राप्त गर्नै पर्छ। यो शाश्वत सत्य हो। त्यसै कारणले कर्मलाई अहिले हामीले सुधार्न सक्यौँ भने कर्मले हामीलाई गर्ने होइन, हामीले कर्मलाई के कर्म गरिरहेका छौँ त्यो विचार गर्नुपर्छ। र यस्ता प्रकारले हे भक्त सज्जन, मैले तपाईहरूलाई के भन्दैछु त भन्दा यस्ता भक्तिका महिमाहरू धेरै प्रकारका रहेका छन्। जस्तो प्रहलादले गर्नुभयो स्मरण भक्ति, राम नाम जपता कुतो भयम पश्यतात मम गात्र सन्निध्यौ पापकोपि सलिलायते धुना। हे पिताजी, राम नाम जसले जप गर्न सक्छ त्यसलाई कुनै अग्निले पनि जलाउन सक्दैन, त्यो अग्नि पनि शीतल हुन्छ। त्यसले राम नाम भनेको यो प्रकारको शक्ति हो र राम नाममा यो प्रकारको ऊर्जा रहेको छ। भगवानमा प्राप्त गर्ने त्यो नाम नै राम नाम यो शब्द छ भनेर यसरी चाहिँ प्रहलादले एउटा असुर कुलमा जन्म लिएर पनि भक्ति गर्नुभएको थियो। त्यस्ता भक्तहरू अरू जस्तो गजेन्द्र मोक्षको कथा हामीले सुनेका छौँ श्रीमद् भागवतमा अष्टम स्कन्धको तेस्रो अध्यायमा, जहाँ गजेन्द्र मोक्षले चाहिँ भगवानको स्तुति गरेका छन्। प्रभु स्वन्त सरेसुरबलेन गृहीतार्थो दृष्ट्वा गरुत्मति हरिं कौपात चक्रम।
उक्षेप्य साम्बुजकर प्रणमाह कृक्षा नारायण अखिल गुरु भगवन् नमस्ते। हे नारायण, हे अखिलेश्वर, यो संसारमा मैले मेरो परिवार, मेरो धन सम्पत्ति सबै मैले जे भन्ठानेको थिएँ आखिर केही पनि होइन रहेछ, केवल हजुर नै हुनुहुँदो रहेछ भनेर एउटा कमलको फुल लगेर आफ्नो सुँडले परुक्क निमठेर त्यो लगेर परमात्मामा अर्पण गरे। तर त्यस्तो आर्त पुकार भक्ति गरेका हुनाले ती गजेन्द्रले भगवानलाई प्राप्त गरे र यस्तो महिमाहरू रहेका छन्। त्यसैले यो संसार जस्तो भरतको कथामा पनि हामीले सुनेका छौँ। भरतले चाहिँ आफ्नो तीन जन्ममा जब एउटा ब्राह्मणको कुलमा जन्म लिनुभयो, पहिला राजा भरत, राजर्षि भरत हुनुभयो, राजपाट सबै त्याग्नुभयो, गएर चाहिँ उता पुलस्त्य मुनिको आश्रममा हरिहरार्चन गर्नुहुन्थ्यो। र हरिहरार्चन गर्दाखेरिमा चाहिँ त्यहाँ तुलसी पत्रद्वारा भगवानको पूजन यजनहरू गर्नुहुन्थ्यो। पुलस्त्य मुनिको आश्रममा हरिहरार्चन गर्दा यजन गर्दा उता मृगको चाहिँ सङ्गदोषका कारणले चाहिँ पछि गएर ती मृग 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 भन्दै गर्दा त्यहाँबाट भरतले त्यो जुनीलाई त्याग्नुभयो, मृग जुनी, मृग मृग भन्नुभयो, मृगमै प्राप्त हुनुभयो। र आदरणीय भक्त सज्जन, म हजुरलाई भरतको महिमाहरू वर्णन गर्दैछु। ती भरत पनि एउटा यस्तो प्रकारको भक्ति हुनुहुन्थ्यो जसले राजकर्म पाठलाई त्यागेर पुलस्त्य ऋषिको आश्रममा गएर हरिहरार्चन गर्नुहुन्थ्यो र रहँदा बस्दा भगवानको सेवामा लाग्दै गर्दा एकचोटि मृगको चाहिँ बथान हुल आउँदाखेरिमा त्यो गर्भिणी मृग ती पानीको प्रवाहलाई तर्न खोज्दा, कालीगण्डकीको प्रवाह तर्न खोज्दाखेरिमा आफ्नो गर्भपात भयो। जब मृगी गएर कता गएर अलमलिन कता कुन गुफामा परिन्, तर त्यो बच्चो त्यही कालीगण्डकीको प्रवाहले बगाउँदै बगाउँदै ल्यायो। भरतले देख्नुभयो, ओहो यसको त अब कोही पनि छैन, माता पिता कोही छैन, अब यसको सहारा को त भनेर आफूले काखी च्याप्नुभयो, लिएर आउनुभयो, आश्रममा राख्नुभयो र उहाँमा प्रेम बढ्दै गयो। आफ्नै सन्तान आफ्नै पुत्र जस्तो त्यो मृगको बच्चोलाई पालन गर्न लाग्नुभयो र गर्दै गर्दा समय बित्यो र उहाँले जति पूजापाठ अर्चना हरिहरार्चन भगवानको सेवामा लाग्नुहुन्थ्यो त्यो सबै चाहिँ छोड्दै छोड्दै जानुभएछ। अनि त्यसपछि मृग जब ठुलो हुँदै गयो, ठुलो भएपछि जङ्गलमा धेरै मृगका झुन्डहरू आए। आएर चाहिँ के गरे भने सबै झुन्डहरू आएको देखेर त्यो मृगले देख्यो जुन भरतले पाल्नु भएको थियो, अनि मेरो साथी, मेरो माता पिता, मेरो बन्धु यही नै होलान् भनेर त्यहाँबाट त्यो बच्चो गएर उतै मिसियो र मिसिसकेपछि भरतले खोजी गर्नुभयो, मृग तिमी कहाँ छौ भनेर धेरै खोजी गर्नुभयो, तर मृगलाई प्राप्त गर्न सक्नु भएन। र अन्तिममा मृग, मेरो मृग तिमी कहाँ गयो बाबु भनेर खोज्दा खोज्दै मृगकै नाम जग्दा जग्दै शास्त्रले के भन्छ भने प्राणान्तका समयमा जुन जे चितायो तै प्राप्त हुन्छ भनी भन्दछ शास्त्रमा यो, तस्मात् हरि स्वरूपमा मन लाउनु पर्छ, यो भन्दिने परम बान्धव त्यो ठहर्छ। र प्राण अन्त हुन लागेको बेलामा मेरो मृग मृग भनेर चाहिँ पुकार्नुभयो। आखिरमा उहाँको त्यो प्राण त गयो, तर मृगकै जुनीमा गयो। शास्त्रले त्यो निर्णय गरेको थियो। र त्यहाँबाट जब मृगको जुनीमा प्रवेश गर्नुभयो र मृगको जुनी प्राप्त हुँदाखेरिमा उहाँमा पूर्वजन्मको स्मृति नाश भएको थिएन। र त्यसपछि सुकेका घाँसहरू र ब्रह्मचर्य वृत्तिद्वारा रहने यस्तो प्रकारको कर्महरू गर्दै जाँदा त्यो मृगदेहलाई त्याग्नुभयो। हरे नमः भनेर मृगदेह जब त्याग्नु भएको थियो, त्यसपछि गएर उहाँले ब्राह्मणको कुलमा जन्म लिनुभयो र जन्म लिँदाखेरिमा पनि उहाँको नाम भरत नै रह्यो। तेस्रो जन्म भयो र त्यो बेलामा उहाँ जड जस्तो बन्नुभयो, केही पनि थाहा नभएको जस्तो। संसारले एउटा सांसारिक संसर्गले चाहिँ दोष लाग्ला, संसारको संसर्गले दोष लाग्ला भनेर उहाँ चाहिँ त्यो प्रकारको वृत्तिमा हिँड्नुहुन्थ्यो। कसैले केही दिए खाइदिने, नदिए वास्ता नगर्ने, घरमा पनि कसैले दिए दिए नदिए मलाई दिनस् भन्ने यस्तो कुरा कुनै प्रश्न प्रतिप्रश्नतर्फ लाग्नुहुन्न थियो र भरत यो प्रकारले रहँदै हुनुहुन्थ्यो। र तिनै भरतले चाहिँ राजा रहुगण जब चाहिँ कपिल मुनिका आश्रममा चाहिँ ज्ञान लिन जाँदाखेरिमा राजा रहुगणसँग भेट हुँदा राजा रहुगणले चिन्नुभयो भरत भनेका ब्रह्मज्ञानी हुन् भनेर जब चिन्नुभयो, त्यसपछि तिनै भरत ब्रह्मज्ञानीले राजा रहुगणलाई भवाटवीको वर्णन गर्नुभएको छ। भव भनेको संसार, अटवी भनेको जङ्गल, र संसाररूपी जङ्गलमा चाहिँ यस्तो प्रकारको मनुष्यहरू रहेको छ। आदरणीय भक्त सज्जन, म एउटा दृष्टान्त यसै भवाटवीका बारेमा निवेदन गर्दैछु। त एकजना व्यापारी थिए। ती व्यापारीले के गर्थे भने धेरै धन सम्पत्तिहरू कमाउँथे, ल्याउँथे, राख्थे, थुपार्थे, धेरै हुन्थ्यो, धेरै हुँदै थियो। र एक दिन उनले विचार गरे, म अब अझ बढी कमाउँछु भनेर बजारतर्फ लाग्दै रहेछन्। जाँदै गर्दा जङ्गलको बाटो पर्यो, बाटो भुले तिनले, रातिको समय भयो र हुरी बतासहरू आउन लाग्यो, आकाशमा गड्याङ गुडुङ गर्न लागे। जङ्गलमा भएका अनेक प्रकारका जीवजन्तु हिंसक जन्तुहरू कराउन लागे। आत्तिए ती व्यापारी, ल अब मसँग धन छ, सम्पत्ति छ, यो सम्पत्ति अब कसैले चोरिदिने पो हो कि, त्यो चिन्ता त्यो भयले चाहिँ तिनलाई समात्यो। ओठ मुख पक पक सुक्न थाल्यो र नभन्दै ती व्यापारीका पछाडि छवटा चाहिँ चोरहरू आइरहेका रहेछन्। अनि उनीहरूले विचार गरेछन्, अब यसले धन सम्पत्ति लिएर आएको छ, यसको धन सम्पत्ति हामीले कुनै सडको कुनै मौका पारेर चोर्नुपर्छ, त्यो मनमा विचार गरिरहेका थिए। ती व्यापारी आत्तिए, ल अब मेरो पछाडि चोरहरू आए, अब मैले जीवनभर कमाएको दुःख गरेको आर्जन गरेको आज धन सम्पत्ति लुट्ने भए, मनमा त्यो चिन्ता छ त्यो व्यापारीलाई। त्यसपछि ती छवटा चोरहरूले एउटा मौका पारे, त्यो व्यापारीको सम्पूर्ण धन सम्पत्ति लुटेर गए। त्यसपछि व्यापारी झन् आत्तियो, अब ल दैव, हे दैव, म के गरौँ, कहाँ जाउँ, अत्यन्तै चिन्ता भयो। पानी प्यास लाग्यो, पानी खोज्दै हिँडेको जङ्गलको बाटो, झ्याउकिरीहरू कराएको छ, अनेक प्रकारका हिंसक जन्तुहरू कराएको छ, डरलाग्दो आवाजहरू सुनिन्छ, आत्तिएको छ, भयभीत भएको छ। त्यसपछि पानी खोज्नलाई अगाडि अगाडि बढ्दै थियो, अन्धकार भइसक्यो, हे दैव मेरो आज यति नै रहेछ भन्ने मनमा त्यो चिन्ता बढिरहेको थियो। त्यसै बेलामा कता कताबाट एउटा रित्तो कुवा खाडलमा गएर गमरङ्ग खस्यो त्यो व्यापारी। खस्दाखेरि हे दैव म कहाँ खसेँ भनेर हातमाथि यसो पुगेको थियो र त्यही बेलामा दुईटा हातले गरेर गएर रुखको जरोमा चप्प समात्यो त्यो व्यापारीले। त्यो सुक्खा पोखरी सुक्खा खाडलमा त्यो भित्तामा रुखको जरोमा गएर चप्प समातेछ र समातेर चाहिँ झुन्डियो। त्यसपछि आत्तियो, झन्झन थर्र काम्न थाल्यो। मैले आज मेरो आज जब कहाँ आएर चाहिँ म मर्नु पर्यो भन्ने त्यो चिन्ता त्यसलाई बढिरहेको थियो। र त्यही बेलामा बिजुली चम्क्यो आकाशमा, गड्याङ गुडुङ गर्यो, उज्यालो ज्योति आयो। ज्योति आइसकेपछि यसो हेर्छ तलपट्टि, हेर्दाखेरिमा त बडो अजिङ्गर, अत्यन्त भयङ्कर अजिङ्गर आ गरेर बसिरहेछ। अजिङ्गरले भन्ठानेको छ कि तँ त्यहाँबाट खस, त्यसपछि म तँलाई खान्छु। अब व्यापारी झन् आत्तियो, अब रुखको जरो छोडौँ, आफू अजिङ्गरमा पर्छु, माथि जाउँ जान सक्दिनँ। फेरि बिजुली चम्क्यो, यसो आँखा माथि लागेको, त्यसै बेलामा दुईवटा मुसा रहेछन्, सेतो मुसा र कालो मुसा। दुईतिरबाट त्यो रुखको उसले समातेको त्यो जरोलाई चाहिँ चुटु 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 काटिरहेका रहेछन्। अब कसरी बाँच्छ त्यो व्यापारी? हेर्नुहोस् है, तल अजिङ्गर आ गरिरहेछ आदरणीय भक्त सज्जन। त्यसपछि त्यो व्यापारी झन्झन आत्तिँदै गयो र अनि अलि पर त्यसको आँखा लागेको थियो। बिजुली चम्कँदाखेरि उज्यालो ज्योतिले देख्यो, देखेर हेरेको त्यहाँ त मौरीको घार रहेछ। घारबाट तप तप मौरीहरूको महहरू चुहिरहेको रहेछ, झरिरहेको। उसले विचार गर्यो, अब यो मह खाएर भए पनि केही खुसी हुन्छु भन्ने मनले सोच्यो। मुख सुकिरहेको छ भनेर त्यो रुखको जरोलाई समातेर झुन्डिँदै झुन्डिँदै पर पुग्दै त्यो मह एक थोपा मुखमा आ गरेर तप्प खाँदो रहेछ। आदरणीय भक्त सज्जन, त्यो व्यापारी अहिलेसम्म पनि त्यही रुखमा झुन्डेर बसेको छ। भन्न खोजेको कुरा के त भन्दा हामी पनि यस संसारका सबै व्यापारी नै हौँ। किनकि हामीले यस संसारमा के पाउँछौँ त भन्दा पाउने कुरा त केही होइन। जे थियो, जहाँ थियो, जसरी थियो त्यो यथावत यथास्थानमा छ। जसरी हामी जन्म लिन्छौँ सोही प्रकारले हामीले कर्म गर्छौँ र कर्मको सकिसकेपछि हाम्रो यो प्राण उत्सर्जन हुन्छ। तर त्यो व्यापारी त्यहीँ थियो। यो कथाको आशय के त भन्दा कथा त बुझिएन, तर आशय के हो त भन्दा आदरणीय भक्त सज्जन, यो व्यापारी भनेका हामी जीवात्मा हौँ, सम्पूर्ण जीव नै हामी व्यापारी हौँ। जो जति तपाईँ हामी जुन नामले हामीलाई पुकारिन्छ ती जीव नै व्यापारी हौँ। हाम्रो यो संसारमा व्यापार गर्नका लागि हामी आएका छौँ। र अनि छवटा चोर भनेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी हुन् हाम्रा छवटा चोर। यिनले हामीलाई सदैव सताइरहेका छन्। ती छवटा चोर वास्तविक चोर होइनन्, ती त हामीसित रहेका चोर हुन्। जुन कथामा भनिएको चोर छवटा काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यिनै हुन्। अनि संसार भनेको यो जङ्गल हो, भव भव अटवी यो जङ्गल हो, भव भनेको संसार हो। अनि सुक्खा पोखरी भनेको के त भने तृष्णा विषय हो। के प्राप्त हुन्छ? पाउने त केही होइन, त्यही सुक्खा चिज हो। जे आउँथ्यो जसरी आउँथ्यो त्यसै गरी गइरहेको छ। सुक्खा पोखरी भनेको त्यही हो। अनि कालो मुसा र सेतो मुसा भनेका दिन हुन्, सेतो मुसा भनेका, कालो मुसा भनेको रात हो। हामीलाई दिन र रात रूपी मुसाले हाम्रो आयुलाई के गर्छ? रुखको जरो भनेको आयु हो।
हाम्रो आयु हामी बढ्दैछौँ भन्छौँ, हामी माथि गइरहेका होइनौँ। हाम्रो आयु त कसले त भन्दा ती काला र सेता मुसा दुईटा मिलेर हाम्रो आयुलाई चाहिँ छिटो छिटो काटिरहेका छन्। र अनि त्यसपछि गएर तल बस्ने त्यो अजिङ्गर जुन हो त्यो भनेको काल हो। अनि जङ्गलमा कराउने अनेक प्रकारका जीवजन्तुहरू जो छन् ती भनेका झ्याउकिरी आदि गरेका हिंसक जन्तुहरू जो जति छन् यी सबै के हुन् त भन्ने हाम्रा परिवार हुन्, हाम्रा सन्तान हुन्। र उनीहरूले के गर्छन् त भन्दा हामीले जे जति गरौँ सबै त्यही सन्तानका लागि हामीले गरिरहेका छौँ। तर वास्तवमा त्यो सोचेर हामीले कर्म गर्नुहुन्न। भरत महाराजले त्यही कुरा सुनाउनु भएको छ। त्यो सोचेर हामीले कर्म गर्ने होइन, हामीले के प्राप्त गर्छौँ तिर होइन, जे गरेका छौँ भगवानमा लगेर समर्पण भावद्वारा कर्म गर्नु। श्रीकृष्ण अर्पणमस्तु, यो भावनाबाट हामीले कर्म गर्नुपर्छ। जे गरेका छौँ त्यही नै भगवानमा अर्पण गरेँ। हे प्रभु, यो जे जति थियो यो सबै हजुरबाट प्राप्त भएको थियो र मैले जे गरेँ यो पनि हजुरकै इच्छाद्वारा गरेँ र अब जे अर्पण गर्दैछु यो पनि हजुरलाई अर्पण गर्दैछु। यस्तो भावनाबाट कर्म गर्नु भनेर यसरी बताइएको छ। र यता भागवतमा अर्को पनि कथा यस्तै प्रसङ्ग एउटा भक्तको महिमा आउँछ, जो चाहिँ अजामिल, जसले चाहिँ आफ्नो ब्राह्मणको कर्मलाई त्यागेर चाहिँ उनले शूद्राको सङ्गत गर्नका कारणले त्यहाँबाट उनको कान्छो छोरा नारायणका रूपमा चाहिँ नाम राखिएको थियो। त्यो पनि ब्राह्मण ऋषिहरूको इच्छाद्वारा उहाँहरूले चाहिँ तिम्रो कान्छो तिम्रो जन्मने बच्चाको नाम चाहिँ नारायण राख्नु भनेर अराउनु भएको थियो र सोही प्रकारले त्यहाँबाट नारायण त राखियो। तर अन्तिम अवस्था त सबै त्यही हो। र अन्तिम अवस्था आउन लाग्दै गर्दा त्यहाँबाट अजामिललाई यमराजका दूतहरू लिन आए, किनकि उसले आफूले गर्ने पर्ने कर्मलाई त्यागेको थियो, सत्कर्म छोडेको थियो र अनि छोड्दै जाँदाखेरिमा कुकर्ममा लागेको, हिंसा कर्म गरेको, अरूलाई दुःख दिएको, यस्तो प्रकारको कर्म गरेको थियो र दुःख दिइरहेका हुनाले त्यहाँबाट अन्तिम अवस्थामा चाहिँ के त भन्दा यमराजका दूतहरू आए। र यमराजको दूत आउँदाखेरिमा त्यसपछि ए बाबु नारायण भनेर चाहिँ आफ्नो छोरालाई बोलाउँदाखेरिमा भगवानका दूत आएर भक्त भगवानले चाहिँ थाहा पाउनुभयो वैकुण्ठमा र परमात्मा आएर चाहिँ त्यहाँबाट अजामिललाई त्यसरी मुक्ति गराए। यस्तो छ आदरणीय भक्त सज्जन, भक्तका महिमाहरू हामीले धेरै प्रकारले धेरै सतशास्त्रहरूमा हामीले सुन्ने पनि गरेका छौँ हामीले। र मुख्य कुरो विचार गर्नुपर्ने कुरो के हो त भने यो मनुष्य जीवन जब सार्थक हुन्छ तबसम्म भगवानको प्रेम भक्ति हामीमा उजागर हुन सक्दैन, तबसम्म यो सार्थक हुन सक्दैन। आदरणीय भक्त सज्जन, आजको लागि मैले हजुरहरूलाई यो भक्तिका महिमाहरूका बारेमा केही कुरा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गरेँ र फेरि पनि म कुनै त्यस्तो प्रकारको कार्यक्रममा म हजुरहरूसँग उपस्थित हुने बाचा लिँदै यस कार्यक्रम युनिटमा सहयोग गर्नुहुने हाम्रा आदरणीय दाईहरू र अध्यात्म टेलिभिजनका परिवारलाई म हार्दिक धन्यवाद प्रकट गर्दै म यहाँबाट बिदा लिन्छु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।